किसानलाई यति बेला धान बालीमा प्रयोग गर्न रासायनिक मलको निकै खाँचो छ, तर रौतहटमा अनुदानमा मल पाइने छैन। किसानले सास्ती खेप्दैछन्। धान बाली लगाएका किसानले मल खादको चरम अभाव भोगेको र कृषि सामग्रीकै अभावमा उत्पादन घटेको भन्दै केही दिन अघि आन्दोलन समेत गरेका छन्। रौतहटका बजारहरूमा युरिया मलको अभाव भएको र भारतीय सीमा क्षेत्रबाट ल्याउँदा समेत कानुनी झन्झटको सामना गर्नु परेको किसानहरूको गुनासो छ।
2000 एबे 40 रुपये खाद किन लिए यही लंग ओरिया।
मतलब 25 रुपये, 26 रुपये।
26 रुपये।
खाद 40 रुपये,
40 रुपये, 50 रुपये खाद बा।
300।
भाव कम करे के चाही।
बजे सब रोग धरे, रोग से एकदम बेचैन हो गए। अब खाद अब मुलुक महंगा 40 रुपये खाद बा। अब कते खाद ना हो ना हाली मिली, अब कुछो ना एक ना आवल। ये जब 9 काठा 7 किलो 8 किलो बनिहारी ले बा। पढ़ बहुत खर्चा लाग जाले, सब जोतिया कोड़िया खाद पानी देते लेते तार खर्चा पड़ जाए बा। कोनो कहाँ से खर्चा उठी ये समस्या देख के और झखई बाले बच्चा कथी खाई।
ढेउओ देला पर नहीं के मानै, उहो छीन लेता। ढेउओ देला पर छोड़ देबे 150 लेके तब त ढेउओ दै छी तैयो खाद भी छीन लेता। ओकर कोन उपाय करबै अपने?
किसानलाई अत्यावश्यक सामग्रीको अभावका बारेमा सरकारले वास्ता नगर्दा रौतहटका किसान पीडित छन्, आक्रोशित छन्, आन्दोलित छन्। जसोतसो गरी किसानले भारतीय बजारबाट ल्याएका मलखादहरू पनि सीमा क्षेत्रमा सुरक्षाकर्मीले खोज्ने गरेकोले किसान पीडित हुने गरेको प्रदेश 2 का पूर्व सांसद कुन्दन कुशवाहाको भनाइ रहेको छ।
अहिले प्रदेशमा कृषिमा त केही गर्नै सकेन। यो एकदमै तपाईँको यतिसम्म भयो कि मैले पहिला सुनेको थिएन, हाम्रो 2 नम्बर प्रदेशको बजेट अबन्डा रकम रे, कुनै त्यो नबनाउने, अबन्डा गरिदिने र जथाभावी छरेर सकाइदिने। कि मैले बारम्बार भने मुख्यमन्त्रीज्यूलाई भेटेर पनि भनेको छु कतिचोटि कि यो कृषि भनेको हाम्रो यो समृद्धको लागि मेन जड हो, तपाईँ कृषिमा फोकस गर्नु भन्दा केही गरेको छैन। न त एउटा बिउ मल मेजन कुनै पनि जेटिए अथवा जुन कृषि मन्त्रालय अन्तर्गत जति यो छ तपाईँको कृषि सामग्रीहरू त्यो वितरण गर्ने कृषि त्यो विकास ब्याङ्कहरू पनि तिनीहरूले पनि कोहीले कृषकलाई ऋण दिने पनि छैन, केही गरिरहेको छैन। खालि अबन्डा राख्ने र आफ्नो क्याडरको नाम र मोबाइल नम्बर समेत लेखेर चाहिँ उसलाई त्यही हो बाटोमा त केमा केमा चाहिँ अलिकति 25 लाख 50 लाखको टुक्रा गरेर उसलाई पुरै दुरुपयोग गर्नलाई दिँदो रहेछ। को बारेमा किसानको त धेरै पीडा छ। म अलिकति यसको भित्र चाहिँ अलिक तथ्यमा पुग्न खोजेँ र त्यही अनुसार म वीरगन्ज त्यो तपाईँको गौर र धेरै मान्छेहरूसँग सम्पर्क गरेर बुझ्दा मैले के बुझेँ कि 2057 सालभन्दा अगाडि तपाईँको साल ट्रेडिङ र कृषि सामग्री कम्पनीले पनि मल ल्याउँथ्यो र तपाईँको निजी क्षेत्रले पनि ल्याउँथ्यो। त्यति बेला कहिले पनि मल घटेन नेपालमा। तर आज सरकारले एउटा नीति बनायो, मन्त्री स्तरीय बनायो होला अथवा के होला मन्त्रीको निर्देशनमा कि निजी क्षेत्रलाई नल्याउने। त्यो नीति नै गलत थियो, त्यो नीतिमा खोट थियो। त्यो नीति बनाउन त्यो जुन निजी क्षेत्रले ल्याउन नपाउने भन्यो त्यो पैसा लिएर गरे होला, मलाई जहाँसम्म लाग्छ त्यहाँ घुस धेरै ठुलो चलखेल भयो होला पैसाको। किन भनेपछि अब हामीलाई यो नेपालमा चाहिने मल जुन छ जति पर्सेन्ट मानौ 100 बोरा चाहिने छ भने जम्मा 30 बोरा ल्याउँदो रहेछ, कसरी यो यहाँ पूर्ति हुन्छ? र निजी क्षेत्रले न बङ्गलादेशबाट ल्याउन सक्ने न तपाईँको हङकङ अरू देशहरूबाट पनि ल्याउन नपाउने, पैसा हुँदाहुँदै पनि यहाँ अभाव बनाइदिने, कृषकलाई बाध्य बनाइदिने र उसलाई परनिर्भरता बाहिरबाट यहाँ नेपालको रेमिटेन्स पैसा गएर किनेर ल्याएर खानुपर्ने त्यस्तो स्थिति रहेछ। गाउँबाट किसानहरू आएर जुन मर्म सुनाउनु भयो त्यो मर्म अनुसार मैले आफ्नो प्रदेश सभामा मेरो रेकर्ड होला, संजोगवश जुन दिन मैले सदनबाट बोलिरहेको थिएँ त्यो दिन हाम्रो 2 नम्बर प्रदेशको मुख्यमन्त्रीजी पनि हुनुहुन्थ्यो। पछि मुख्यमन्त्रीजीलाई पनि मैले बारम्बार भनेको छु कि हाम्रो यो जुन किसान वर्ग हो धेरै एकदम थिचाइमा परिरहेछ, उहाँलाई धेरै समस्या छ। यो किसानको समस्या अलिक बुझिदिनु पर्ने भयो। यो किसानको समस्या बुझ्दा हाम्रो राज्यको समस्या हो, यो हाम्रो राज्यको ढुकुटी बढ्ने हो। तर कुनै सुनवाई नभएको खण्डमा हामीले चाहिँ अब किसानहरूको प्रेसर थेक्न नसकेर ल जाउँ भनेर गौर हामीले उपज घटेको छ। र म एकदम गाउँघरमा जो 4-5 क्लास पढे होला त्यसले पनि बुझ्छ कि यहाँ नेपालमा पहिला तपाईँको मलखाद पर्याप्त भएको बेलामा एउटा यो अहिलेको जुन नसल छ एउटा धान एक कट्ठामा 7 मन 6 मन उब्जिन्थ्यो, तर आज 3 मन 4 मनमा आएर रोकिरहेछ, त्यो पनि 3 मन भइरहेको छैन।
भनेपछि एक कट्ठामा यदि 3 मन घट्न गयो भने 3000 रुपियाँ एकजनाको घट्यो। एक बिघा उसले खेती गरेछ भने 60,000 घट्यो। तपाईँको 100 बिघामा 60 लाख घट्यो। 1000 बिघामा त 6 करोड घट्यो। भनेपछि यो प्रदेशमा, यो रौतहट जिल्लामा मात्रै 60,000 बिघा जग्गा छ। तपाईँ अन्दाज लगाउनुहोस् यो देशमा कति होला। यसको यदि तपाईँ हिसाब गर्ने हो भने जम्मा एउटा धान बालीमा 6 महिनाको जुन हुन्छ, यो 3 महिनाको, 3 महिनामा देशको बजेटको हाराहारी तपाईँको हाम्रो लस गरेर आइदिरहेछ। कसले? सरकारले नीति बनाएर, त्यस्तो नियम बनाएर कृषिलाई कृषि प्रधान देश भन्ने सम्मानित गर्नुपर्ने, उसलाई प्रोत्साहन गर्नुपर्ने ठाउँमा सुखाएर देशको बजेट हाराहारीमा 1650 अर्बको हाराहारीमा तपाईँको 3 महिनामा सुखाइदिइरहेछ।
किसानहरूले माग गरे बमोजिम युरिया मल पाउन सकेका छैनन्। आवश्यकता अनुसार मल उपलब्ध गराउन नसक्दा किसानले भारतबाट आफैले लुकीछिपी मल ल्याउने गरेका छन्। भारतबाट त्यसरी मल ल्याउन निकै हैरानी खेप्नुपर्छ। जिल्लामा करिब 40,000 हेक्टरमा धानखेती हुने गरेको तथ्याङ्क छ। हरेक वर्ष रोपाइँ र धानलाई मलखाद चाहिने बेलामा मलखादको अभाव हुन्छ।